नमस्ते, म हुँ प्रियङ्का कार्की जोशी र आज एउटा विशेष दिनमा म यहाँहरूको अगाडि उपस्थित भएकी छु। आज हो विश्व सामुदायिक पशु दिवस अर्थात् वर्ल्ड स्ट्रे एनिमल डे र यो दिनलाई चाहिँ विश्वभरि सेलिब्रेट गरिन्छ to show compassion, kindness and love to stray animals, to fight for their rights. विभिन्न एनिमल वेलफेयर अर्गनाइजेसन्सहरू भयो, एनजिओस, आइएनजिओसहरू भयो र इभन इन्डिभिजुअलिस्टिक अप्रोचेसहरू पनि लिइन्छ संसारभरि आज कि कसरी हामीले स्ट्रे एनिमल्सहरूको जीवनमा उनीहरूको जुन सिचुएसन छ त्यसलाई सुधार कसरी गर्न सकिन्छ भनेर चाहिँ संसारभरि धेरै ठाउँमा चाहिँ आजको दिनमा धेरै एक्टिभिस्टहरू भनौँ या धेरै अर्गनाइजेसन्सहरूले कदमहरू चाल्नुहुन्छ। तर मेरो विचारमा चाहिँ यो एक दिन मात्रै सीमित हुनु हुँदैन। जसरी हामीले वुमेन्स डेलाई एक दिनमा मात्रै सीमित राख्दैनौँ, जब जब वुमेन्स डेको कुरा निस्किन्छ या अरू धेरै यस्तो फेस्टिभल्सहरू अरू इभेन्ट्सहरू हामी चाहिँ होइन यो चाहिँ इयर राउन्ड हुनुपर्छ भनेर यो विषयमा जसरी कुरा निकाल्छौँ त्यही कुरा चाहिँ सायद आजको यो दिनमा पनि लाग्छ होला। आज चाहिँ ल विशेष दिन भएर सेलिब्रेसनको रूपमा लिइन्छ, it's a day dedicated to them. तर आज बाहेक अरू दिनहरूमा पनि I think हाम्रो दायित्व हो, हाम्रै कम्युनिटी हो नि त, हाम्रै एरिया हो। सो सक्दो उनीहरूको स्थितिमा सुधार ल्याउनको लागि उनीहरूलाई खाना दिन सकिन्छ कि पानी दिन सकिन्छ कि कसरी हुन्छ, यो योगदान चाहिँ हामी सबैले गर्नुपर्छ जस्तो लाग्छ मलाई। अहिलेको जुन लकडाउन चलिरहेको छ, हामी धेरै दिन भइसक्यो हामी घरभित्र बसिरहेका छौँ। सो चाहेर नचाहेर पनि हाम्रो एक्टिभिटिजहरू धेरै नै कम भएको छ। जस्तो अब लकडाउन नभएको बेलामा म तपाईँहरूलाई केही उदाहरणहरू दिन्छु होइन। हामी मानौँ हप्तामा दुई तिनचोटि तपाईँहरूलाई मनपर्ने परिकार मासु होला, चिकन भन्यो, पोर्क भन्यो, यो लिएर आएर पकाउनुहुन्थ्यो होला। कोही कोही बेला घरमा मोमो बनाउनुहुन्थ्यो होला। त्यस्तो बेलामा अब हड्डीहरू बाँकी हुन्थ्यो, अलिकति मासु बाँकी हुन्थ्यो, मेबी कसैले छाला खानु हुँदैन, छाला बाँकी हुन्थ्यो होला। सो चाहेर पनि नचाहेर पनि तपाईँहरूले चाहिँ घरको बाहिर ए यहाँ त कुकुरहरू आउँछ यिनीहरूले खाइहाल्छन् नि भनेर हालिदिनुहुन्थ्यो होला। सो त्यो भनेको तपाईँको इन्डाइरेक्ट पनि एउटा योगदान थियो जुन तपाईँले दिइरहनु भएको थियो स्ट्रे एनिमल्सको लागि। स्पेसली सप ओनर्सहरूले पनि, मासु पसलको दाईहरूले जति पनि मासु पसल चलाउनुहुन्छ, कति छाला कति हड्डी बाँकी हुन्थ्यो होला, कति कुकुरहरू अगाडि आउँथ्यो होला, तपाईँले अलिअलि भएर दिनुहुन्थ्यो होला। किराना पसलको दाजुहरूले बिस्किटहरू खोलेर खुवाउनुहुन्थ्यो होला। र इभन घरकै मान्छेहरूले पनि अलिअलि पानी जस्तो फाल्न सफा गर्नुको लागि मात्रै पनि, जस्तो हामीले घरको बाहिर आँगनहरू कुचो लाउँथ्यौँ बिहान, अनि त्यसपछि एक बाल्टिन पानी खनाइदिन्छ धेरै पसलहरूले पनि, मैले देखेको छु यो धुलो नउडोस् भनेर। तर त्यो पानी डाइरेक्टली इन्डाइरेक्टली कति यस्ता पशुहरूले खान्थ्यो होला, कुकुर बिरालो गाई भैँसीहरूले खान्थ्यो होला। सो हामी सबैजनाले एउटा डिरेक्ट इन्डाइरेक्ट रूपमा योगदान चाहिँ दिइरहेका थियौँ हाम्रो कम्युनिटीमा रहेका स्ट्रे एनिमल्सहरूको लागि। तर अहिले लकडाउन भइसकेपछि के भयो भने यी सबै एक्टिभिटिजहरू बन्द भयो, ठाम्मै बन्द भयो, बाहिर केही मुभमेन्ट छैन, पसलहरू खुल्ला छैन। सो अहिलेको समयमा यो स्ट्रे एनिमल्सहरू जो बाहिर अझै पनि घुमिरहेका छन्, यी एनिमल्सहरूले के खाइरहेका होलान् त? यही सन्दर्भमा चाहिँ एनिमल नेपालको प्रमदा दिजूसँग मेरो हिजो कुराकानी भयो र उहाँले मलाई भन्नुभयो कि अहिले यो लकडाउनको बेलामा पनि there various organizations like Animal Nepal भइहाल्यो, Cat Centre, SPCA Nepal, Project Humane Nepal, Sneha's Care and Shree's Animal Rescue Nepal. यी सबै अर्गनाइजेसनहरूले चाहिँ every day daily feeding of these एनिमल्समा चाहिँ आफ्नो समय र आफ्नो एनर्जी सबै कुरा समर्पित गरेर अगाडि बढिरहनु भएको छ। They all covering different routes so that wider एरियाजहरू cover होस्, डुप्लिकेसन नहोस् भनेर। सो सक्दो कन्ट्रिब्युसन यहाँहरूले गरिरहनु भएको छ र यही कन्ट्रिब्युसनमा चाहिँ सानो सहयोग हामीले पनि पुर्याउनको लागि आयुष र मैले चाहिँ आयङ्का फाउन्डेसनको तर्फबाट 1 लाख रुपियाँ कन्ट्रिब्युट गरेका छौँ एनिमल नेपाललाई। यदि कुनै पनि प्रकारको यस्तो सहयोग तपाईँले गर्न चाहनुहुन्छ भने कुनै पनि अमाउन्ट धेरै या थोरै हुँदैन, किनभने यो तपाईँले एउटा राम्रो कजको लागि गर्दै हुनुहुन्छ। सो त्यो गर्न चाहनुहुन्छ भने एउटा नम्बर दिन्छु म तपाईँलाई जुन एनिमल नेपालको हो, 9801222306। तपाईँले यसमा फोन गरेर आफूले सक्दो जे गर्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। अल्सो यस्तो बेलामा तपाईँले आफ्नो घर बाहिर, आफ्नो कम्युनिटीमा, आफ्नो एरियामा कुनै पनि स्ट्रे एनिमलले कुनै पनि प्रकारको दुःख पाइरहेको या भनौँ केही न केही भएको, रोग लागेको केही पनि यस्तो देख्नुभयो भने यी प्रकारको एक्टिभिटिजहरू पनि तपाईँले यो नम्बरमा फोन गरेर तपाईँले उहाँलाई थाहा दिन सक्नुहुन्छ। र थर्ड, एनिमल नेपालको इन्स्टाग्राम पेजमा गएर तपाईँहरूले डिएम गर्न सक्नुहुन्छ। तपाईँलाई यदि क्वेसन्स केही छ, तपाईँलाई केही जान्न मन छ या तपाईँले कुनै प्रकारको डोनेसन कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने त्यहाँ पनि कुराकानी गर्न सक्नुहुन्छ। एक कचौरा पानी र एक कचौरा खाना, यो क्याम्पेन चाहिँ एनिमल नेपालले लन्च गर्नुभएको हो र यो चाहिँ एउटा एकदमै सिम्पल क्याम्पेन हो जहाँ चाहिँ हामी तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छौँ कि केही खाना र केही पानी चाहिँ आफ्नो घरको बाहिर राखिदिने। सो यो क्याम्पेन गर्नको लागि एकदमै सजिलो छ। तपाईँहरूको घरमा तपाईँले युज गर्नु नभएको कति भाँडाहरू होला, जस्तो दहीको भाँडा जुन त्यो प्लास्टिकको हुन्छ, जम्बो कोकहरू होला या Sprite, Fanta, whatever you have, त्यो युज भइसकेको त्यो प्लास्टिकहरू जसको हामीलाई काम हुँदैन नि, यसलाई चाहिँ हामी प्रयोग गरेर एउटा सानो भाँडा कटोरी जस्तै बनाएर आफ्नो घरको बाहिर राख्न सक्छौँ। र यो कसरी गर्ने, यो प्रोसेसलाई कसरी इजी तरिकाले सबैजनाले आफ्नो घरमा गर्न सक्नुहुन्छ, यो देखाउनको लागि चाहिँ आयुष्मानजी तल कुरिरहनु भएको छ। So now I am going to pass the camera to him.
नमस्ते, म चाहिँ आयुष्मान जोशी। अब यहाँहरूले प्रियङ्काले भनेको कुरा बुझी पनि हाल्नुभयो होला। अब यो क्याम्पेनको बारे कुरा गरौँ। एक कचौरा पानी, एक कचौरा खाना, त्यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ? गरी पनि आइरहेका छौँ होला। यस्तै भाँडाहरूमा चाहिँ खाना पानीहरू राखेर हामीले बाहिर राखिदिन्छौँ, तर अहिले पानी परिरहेको छ, हावा लागिरहेको छ र त्यो भाँडाहरू उडाइदिरहेछन्, त्यसमा भएको पानी खानाहरू चाहिँ झरिरहेको छ। सो त्यो नहोस् भन्ने चाहिँ एउटा उपाय देखाउँछु तपाईँहरूलाई। यो भाँडा जुन छ हामीले यो धेरै अगाडि चलाएका थियौँ, एउटा सर्टन पार्टीको लागि हामीले मगाएको थियौँ, तर बाँकी रहेको कारणले गर्दाखेरि अझ पनि छन्। सो यसैमा हामीले खानाहरू भरेर राखिदिरहेका छौँ अहिले चाहिँ। तर त्यो नउडोस् र नझरोस् भन्ने चाहिँ कसरी गर्ने भन्दा एउटा चक्कु लिएर तपाईँले यसरी साइडमा प्वाल बनाउन सक्नुहुन्छ। यसरी प्वाल बनाउन सक्नुभएपछि डोरी अथवा कुनै रोप लिएर तपाईँले यसलाई भित्र, यसको यो प्वालको भित्र राख्नु भएर बलियो गरी भित्र बाँध्नुभयो भने सो बलियो गरेर बाँधेर रुखमा होस् या बाहिर रहेको इलेक्ट्रिसिटी पोलमा होस् गएर बाँधिदिन सक्नुहुन्छ। त्यसै साथमा तपाईँले यो प्लास्टिकको लागि चाहिँ कसरी गर्नु सक्नुहुन्छ भने चक्कुलाई अलिकति तताएर तताउनुहोस् र यो तातो भइसकेपछि तपाईँको प्लास्टिकलाई चाहिँ सजिलोले काट्छ नि त। तपाईँको प्लास्टिकमा चाहिँ तपाईँले भाँडामा हामीले गरे जस्तै प्वाल बनाएर धागो या त रोप, बलियो चाहिँ रोप छ हामीसँग भएको, अहिले यही धागो चलाइरहेछौँ ताकि हावा पानी त्यसले नउडाओस् र खाना रहेको चिजलाई चाहिँ नघोप्टाओस् भनेर चाहिँ यसरी बाँधेर हामीले पोलमा चाहिँ राखिदिन सक्छौँ। यसै गरी बाँधिसकेपछि चाहिँ हामी अब बाहिर जान्छौँ र यसमा पनि अलिकति खाना र अनि पानी राखेर चाहिँ हामी पोलमा बाँधिदिनेछौँ। सो तपाईँले देखि पनि हाल्नुभयो कति सजिलोले हामीले दुईवटा भाँडा, एउटामा पानी एउटामा खाना राखेर हामीले अगाडिको इलेक्ट्रिसिटी पोलमा बाँधिदिएका छौँ।
अहिले चाहिँ हामी डग फुड राखेका छौँ, यहाँहरूले देखिहाल्नुभयो, किनभने धेरै प्याकेट्स हामीले मगाएका थियौँ अस्ति। तर त्यो बोलमा चाहिँ तपाईँले दाल भात पनि हाल्न सक्नुहुन्छ। कुनै कुनै दिन हामी दाल भात पनि हालिदिन्छौँ। हरेक घरबाट हरेक मानिसले यसरी बाहिर रहेको आफ्नो खम्बामा, कुनै पोलमा, कुनै रुखमा यसरी खाना पानी बाँधिदिन सक्नुभयो भने यो धेरै ठुलो योगदान हुन्छ अहिलेको समयमा।
सबैजनाले आफू एक अर्कालाई टेक केयर गर्न सकौँ, ह्युमन्समा मात्र नभइकन एनिमल्सहरूलाई पनि।
Stay safe, stay home and thank you for watching.
Thank you.
बाबा म मिलाउँछु नि, तिमीलाई के को दुःख?
नाटक।
हत्तेरी के बाबा, म मिलाउँछु के, तिमी रेस्ट गर। मेरो बाबा मेरो कालु।
पहिला पहिला चाहिँ उपर खुटी लाएर बन्थ्यौ ठालु, अहिले कालु।
बस, यो भन्दा एक शब्द नबोल, म तिम्रो लागि ज्यान दिन पनि तयार छु।
ल भयो भयो, त्यो त अर्मठ्या ज्यान चाहिए होइन मुलाई। मलाई त हेर मिठो माया चाहिन्छ।
माया? माया त यो जुनी त के सातै जुनी सातै जुनी त के, सातै 21 जुनीसम्म पनि गरिरहन्छु।
कसम?
भगवान कसम सुन्तली, हाम्रो जोडी लैला मजनुको जस्तो, हाम्रो जोडी चाखेवाको जस्तो, हाम्रो जोडी मुना मदनको जस्तो, हाम्रो जोडी परेवाको जस्तो मात्रै होइन सुन्तली, हाम्रो जोडी त वास्तविक प्रेमको जोडी हो।
धुर्मु,
तिमीलाई मैले एक सेकेन्ड देखिन भने पनि मर्छु जस्तो हुन्छ मलाई।
त्यस्तो नबोल न, मलाई यति धेरै माया गर्छौ है, मलाई कहिल्यै छोड्दैनौ नि।
के कुरा गरे, 21 जुनीसम्म पनि म तिमीलाई छोड्दिन।
धुर्मु!
कोरोनै हो।
आफ्नो अमूल्य जीवनसँग खेलबाड नगरौँ, कोरोनालाई मजाक नसम्झौँ। माया बाँड्न सकिन्छ, रोग सकिँदैन। यदि कोरोना लागिहाल्यो भने यसले आफन्त, घर परिवार, श्रीमान श्रीमती, छोराछोरी, बाबुआमा केही पनि भन्न पाइँदैन। त्यसैले बेलैमा सचेत रहौँ।
कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।